Hi everyone, welcome to my vlog. अहिले चाहिँ म पोखरा जाँदैछु होइन। यो चाहिँ मेरो बाटोको दृश्यहरू हो। नागढुङ्गा पुग्नुभन्दा अगाडि अहिले यो नागढुङ्गाको यो चेकपोस्ट होइन, यहाँ चाहिँ इन्ट्री र एक्जिट गरिन्छ होइन। र यसको नजिकै चाहिँ अहिले टनल पनि बनाएको छ, पहिलो टनल है। यहाँ बाटोहरू चाहिँ भर्खरै त्यो टनलको अलिक तलतिर चाहिँ बाटोहरू यहाँ चाहिँ अहिले बनाउँदैछ भनौँ न। पिचहरू यो 4 लेनको यो पिच बनाएर चाहिँ बाटो अलिकति फराकिलो पनि बनाएको छ होइन। जाम पनि यस्तो छ। हजुर ल, जाम कहाँ छ त माग, कता भन्नुभयो होटल? 3 घन्टाको पर्खाइपछि अहिले चाहिँ हामी मुगलिन आइपुग्यौँ। अनि यो मुगलिनको चाहिँ के दृश्यहरू छ होइन यतातिर। अनि यो पुल अब हामी क्रस गर्दैछौँ। चट्ट पुल क्रस गरिसकेपछि मैले चाहिँ यहाँ खासै धेरै भिडियो क्लिपहरू राख्न पाएको छुइनँ। फाइनली आइपुग्यौँ पोखरामा। अहिले कति 10-11 बज्न लागेको छ कि, 11 बजे पनि यस्तो छ यता होइन, ठ्याक्कै लेक साइडमा। र म बस्ने होटल यता छ, इलाइट गेस्ट हाउस। यहाँ हो मैले बुक गरेको 14 राउन्ड इलाइट गेस्ट हाउस। 1400 जस्तो छ, 1400 जस्तो पऱ्यो भनौँ न, $8 थियो। रिसेप्सनिस्टमा कोही छैन। ल टेन्डा बेड मलाई चाहिँ के काम छ होला, क्या ठिकै छ रहेछ, ठिकै छ। टेन्डा बेड एउटा पानी राखिदिएछ, यसको पनि चार्ज लिने होला डाम्नाले होइन। क्लोजेट अब यसलाई चाहिँ यस्तै राखिदिउँ। मेरो सम्पत्ति यहीँ राखौँ होइन। हेरौँ, टावल एउटा छ, ठिकै छ, ठिकै भन्नु पऱ्यो। अब लाइट हेर न यस्तो छ, ए ठिकै रहेछ। ओ my God, western ठिकै छ यार, this is good. Okay, 11 बजिसक्यो साला बिहान। ओ my God, कस्तो सुरुक्क पऱ्यो कपाल। अब हाई वाट्सअप गाइज होइन, अहिले चाहिँ म यो मेरो कस्तो भनौँ होइन, नसोचेको प्लान थियो होइन। अहिले चाहिँ म पोखरा आउँछु रातिको त्यस्तै। यहाँ म कति बजी आइपुगेँ भने 11 बजीतिर, 11:10तिर आइपुगेको थिएँ होइन। र अहिले यहाँ लेक साइडमा छु। अनि यहाँ होटल चाहिँ नजिकै लिएको थिएँ मैले यो लेक साइडको नजिक। अनि होटलको प्राइस पनि खासै त्यस्तो एक्सपेन्सिभ चाहिँ थिएन भनौँ न, मैले चाहिँ बुक गरेको थिएँ एराउन्ड लाइक $8 होइन। अनि भर्खरै यहाँ खानासाना पाउँदैन होला भनेर यो छेउमा, यहाँ लेक साइडकै छेउमा यहाँ यसो गएर थकाली खाना खाएर आएँ होइन। त्यो फेरि गेट लगाइसकेको छ यो दाइले। म बस्ने होटल चाहिँ यो हो, यो माथि लेखेको इलाइट गेस्ट हाउस हो होइन। यो लेक साइडको नजिकै पर्छ र यहाँ प्राइस पनि, होटलको प्राइसहरू पनि सबै अलिक सस्तै सस्तै छ भनौँ न अरू हेरेर चाहिँ। अब आज फेरि यो नसोचेको प्लानै भयो भनौँ होइन, यहाँ आइपुगिहालेँ घुम्नुको लागि। Let's see. अनि मेरो रुम चाहिँ सबभन्दा टपमा छ, 301 होइन। होटलमा जाउँ अनि चट्ट लाएर अघि हिँड्दा यसरी नै आइपुगेँ है। थकाइ अलिक लागिरहेछ फेरि आज फ्राइडे होइन, फ्राइडे नाइट। अब हेरौँ होइन, सावर गरौँ कतिको इनर्जी हुँदो रहेछ। यदि राम्रै इनर्जी भयो भने यसो बाहिरतिर घुम्न जान्छ होइन, होइन भने चट्ट रेस्ट लिन्छु।
भोलिको लागि चाहिँ भोलि अब के गर्ने कसो गर्ने भोलि बिहानै सोच्नुपर्ने चाहिँ। यो 2-3 दिनको लागि यसो बसौँ भनेर आएको थिएँ, आएको म होइन। दिन चाहिँ रुफटपमा थिएँ होइन डाम्नाले, तर यतापट्टि यो लेक साइड भ्यू हुनेपट्टि पाएन क्या, सबै प्याक भनेर भनिहालेँ। अब सावर गरौँ एन्ड then सोचौँ। अलिक थकाइ चाहिँ थकाइ डरै लागिरहेछ होइन। Let's see. बाहिर यसो घुम्न जाने प्लान थियो, अलिक थकाइ लागेको कारणले गर्दा जान नसकेला जस्तो हो। तेरा plan cancel guys, plan cancel. भोलितिर घुम्न जाने। अहिले भर्खर सावर गरेँ, थकाइ लागेको छ साला। आज लङ जर्नी भनेर पनि होला सायद। ओके गाइज, भोलिको लागि भोलि छँदैछ यार। Okay guys, see you next vlog.